हेलो साथीहरू, 60वटा महत्त्वपूर्ण प्रश्नहरू सहितको यो छैटौं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। साथीहरू, प्रश्नमा प्रवेश गर्नु पूर्व तपाईहरूलाई एउटा प्रश्न रहेको छ जसको उत्तर कमेन्टमा दिनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। जुन व्यक्तिले यस प्रश्नको उत्तर कमेन्टमा दिएर कम्तीमा 10वटा व्यक्ति वा समूहमा सेयर गरेर यो च्यानललाई सब्सक्राइब गर्दछ, ती व्यक्तिहरूमध्ये 3 जना साथीहरूलाई हामी 1000 सब्सक्राइब पुगेको दिनमा विशेष उपहारको व्यवस्था गर्नेछौँ। साथीहरू, तपाई पनि यसको लागि सहभागी हुन सक्नुहुन्छ। साथीहरू, अब भिडियोमा जानुभन्दा पहिला तपाईलाई एउटा तपाईको लागि प्रश्न रहेको छ र यस प्रश्नको उत्तर कमेन्टमा दिनुहोला। प्रश्न यस प्रकार रहेको छ, लौठसल्लाको पातमा कुन रसायन पाइन्छ? लौठसल्लाको पातमा कुन रसायन पाइन्छ? अप्सन ए टेक्सोल, बीमा भेलेरोसिडेटम, option C reserpine, option D hydrogenin. साथीहरू, यसको सही उत्तर के हुन्छ कमेन्टमा अवश्य दिनुहोला। अब आउनुहोस् हामी 60वटा प्रश्नतर्फ जाऊँ। कोशी प्रदेश वनरक्षक 60 महत्त्वपूर्ण प्रश्नहरू अब यस प्रकार रहेका छन् हैन। सो अब प्रश्न नम्बर 1 मा जान्छौँ हामी। प्रश्न नम्बर 1 मा भनेको छ, तलका मध्ये कुन वनस्पति प्रजाति होइन? तलका मध्ये कुन वनस्पति प्रजाति होइन? अप्सन ए मा रहेको छ सतुवा, बी मा रहेको छ यार्सागुम्बा, सी मा रहेको छ जटामसी, डी मा रहेको छ शिलाजित। साथीहरू, यसको सही उत्तर के होला? यसको सही उत्तर अप्सन डी शिलाजित हो। शिलाजित ढुङ्गाबाट अथवा ढुङ्गामा एउटा भेटिने केमिकल हो, तर यो वनस्पति होइन। प्रश्न नम्बर 2, चिराइतो कति उचाइमा पाइन्छ? चिराइतो कति उचाइमा पाइन्छ? अप्सन ए छ 300 देखि 1500 मिटरसम्म, अप्सन बीमा रहेको छ 1000 देखि 2000 मिटरसम्म, अप्सन सीमा रहेको छ 1500 देखि 3000 मिटरसम्म र अप्सन डीमा रहेको छ 3000 देखि 4500 मिटरसम्म। साथीहरू, सधैँ हामीले पढे जसरी ठ्याक्कै आउँछ भन्ने हुँदैन, त्यसैले कुनै फरक फरक स्टाइलले पनि दिन सक्छ। यसको सही उत्तर रहेको छ अप्सन सी 1500 देखि 3000 मिटरसम्म र हामीले पढ्दाखेरि 1200 देखि 3000 पनि पढ्छौँ। अब हामीले यसमा टिक लाउँदाखेरि कसरी हेर्ने भन्दाखेरि कहिले पनि लोएस्ट रेन्जभन्दा तल पाइँदैन, मानव 1200 भन्दा मुनि पाइँदैन र 3000 भन्दा माथि पनि कहिले पनि पाइँदैन। तर यो बिचमा जतिसुकैमा पनि पाउन सक्छ। अब यो बिचको रेन्ज कुन हो त? 300 भनेको अब 1200 भन्दा धेरै तल भयो, 1000 भनेको 1200 भन्दा मुनि नै छ, अब 1500 भनेको अब 1200 भन्दा माथि छ भने 3000 को बिचमा छ। सो यो त यसमा 1500मा त पाउँछ नि त, 1200 देखि 3000मा 1500 पनि हो। 3000 भनेपछि अब 3000 भन्दा त लोएस्ट रेन्ज भनेपछि त हुँदै हुँदैन, त्यसैले 3000 के अरे 1500 देखि 3000 भनेको नै यसको राइट एन्सर हो। कुनै बेला यसरी नै दिन्छ, नजिकको हान्ने, नजिकको भन्नाले त्यो रेन्जमा पर्नेलाई हान्नुपर्छ है। प्रश्न नम्बर 3 मा रहेको छ, खयरको बिउ कहिले सङ्कलन गरिन्छ? खयरको बिउ कहिले सङ्कलन गरिन्छ? ए पौष माघ, बी मङ्सिर वैशाख, सीमा रहेको छ पौष चैत अनि डीमा रहेको छ मङ्सिर चैत्र। साथीहरू, यसको सही एन्सर भनेको अप्सन ए पौष माघ रहेको छ र यसको सूत्र भनेको 12, 12 भनेको खयर हो भने 13 भनेको खोटेसल्ला हो, यसरी सम्झिनुपर्छ। र 1 2 3 भनेको चाहिँ फेरि सिसौँ हो। साथीहरू, यो जनवरी फेब्रुअरीबाट जुन इङ्ग्लिस डेटबाट सूत्र हो र यसको सूत्रबारे विशेष गरी वनस्पतिवाला भिडियोमा भनिएको छ। यदि यसको डिटेल हेर्न चाहनुहुन्छ भने त्यस भिडियोलाई पनि यो सकिसकेपछि हेर्नुहोला। प्रश्न नम्बर 4 मा रहेको छ, कटुस मुख्यतया कुन वनमा पाइन्छ? कटुस मुख्यतया कुन वनमा पाइन्छ? उष्ण प्रदेशीय वन, उपोष्ण चौडापाते वन, तल्लो शीतोष्ण चौडापाते वन, माथिल्लो शीतोष्ण चौडापाते वन। साथीहरू, यसमा मुख्यतया सामान्यतया भन्यो भने जेनरल कुरा सोधेको हुन्छ झट्ट हेर्दाखेरि। अब कटुस चिलाउने कटुसको वन कहाँ पाइन्छ त? खासमा उपोष्ण चौडापाते वनमा पाइन्छ हैन। तर कटुस, पातले कटुस, त्यसपछि त्यो कुराहरू चाहिँ तल्लो शीतोष्ण चौडापाते वनमा नै पाइन्छ। तर मुख्यतया भनेको उपोष्ण चौडापाते वन, अप्सन बी यसको राइट एन्सर हुन्छ, उपोष्ण चौडापाते वन। प्रश्न नम्बर 5 मा रहेको छ, तलका मध्ये कुन प्रजाति नेपालको रैथाने प्रजाति होइन? तलका मध्ये कुन प्रजाति नेपालको रैथाने प्रजाति होइन, मतलब आगन्तुक प्रजाति कुन हो, कुन चाहिँ नेपालमा नभएर बाहिरबाट ल्याइएको हो? Option A Khair, B Shirisha, C उत्तिस, डी बकाइनो। साथीहरू, तपाईँहरू र हामीहरू कतिलाई थाहा नहुन सक्छ। अप्सन डी बकाइनो यसको सही उत्तर हो। बकाइनो इरानबाट ल्याइएको हो अथवा बकाइनोको इरानको रैथाने प्रजाति हो भने नेपालको चाहिँ यो आगन्तुक प्रजाति हो। प्रश्न नम्बर 6 मा भनेको छ, प्रश्न 6 भनेको छ, निमको वैज्ञानिक नाम के हो? निमको वैज्ञानिक नाम के हो? A Shorea robusta, B Melia azadirachta, C Azadirachta indica, D भनेको चाहिँ एल्नस नेपालेन्सिस। साथीहरू, ए भनेको सोरिया रोबुस्ता सालको हो भने बी भनेको मेलिया आजाडिरास्टा भनेको बकाइनोको हो, सी नै यसको सही उत्तर हो भने डी भनेको एल्नस नेपालेन्सिस चाहिँ हाम्रो उत्तिसको हो। उत्तिसलाई एल्नस भनेर जहिले सम्झिनुपर्छ र हाम्रो मुगुमा पाउने उत्तिस चाहिँ त्यो एल्नस निटिडा हो। त्यसैले एल्नस भनेको उत्तिस मात्र हुन्छ अनि त्यसैले यसको सही उत्तर अप्सन सी आजाडिरास्टा इन्डिका। प्रश्न 7, प्रश्न नम्बर 7 मा रहेको छ हैन। प्रश्न नम्बर 7 मा रहेको छ, साइटिसको अनुसूची 2 मा सूचीकृत वनस्पति कुन होइन? साइटिसको अनुसूची 2 मा सूचीकृत वनस्पति कुन होइन? ठिङ्ग्रे सल्ला ए, बीमा सिसौ, सीमा चाहिँ सतीसाल र डीमा लौडसल्ला। साथीहरू, साइटिसको अनुसूची 2 मा सूचीकृत वनस्पति कुन होइन भन्ने छ, नभएको चाहिँ ठिङ्ग्रे सल्ला हो। अप्सन ए यसको राइट एन्सर हो भने सिसौ, साल, लौडसल्ला, सर्पगन्धा होइन, अनि यिनीहरू चाहिँ के छ त, यिनीहरू सूचीकृत छ अनुसूची 2 मा। अनुसूची 2 मा 411 वनस्पति छ। अनुसूची 1 मा 2वटा वनस्पति जुन सुनगाभा छन् भने अनुसूची 3 मा 4वटा छन्, जम्मा 417वटा वनस्पति हुन्। प्रश्न नम्बर 8 मा रहेको छ, तलका मध्ये कुन प्रजातिको बिउ सबैभन्दा कम समय सजीव रहन्छ अथवा भाइबिलिटी रहन्छ हैन? भाइबिलिटी कति हो भनेर तपाईलाई सालको प्राय सोध्ने गरेको छ अहिलेसम्म, तर यसमा सोधेको छ कुन वनस्पति, सधैँ दिन सोध्छ भन्ने हुँदैन। तलका मध्ये कुन प्रजातिको बिउ सबैभन्दा कम समय सजीव रहन्छ? ए कुटमिरो, बी सिसौ, सी चाँप, डी साल। साथीहरू, यसको सही उत्तर भनेको ए रहेको छ कुटमिरो। कुटमिरो दिनमा हुन्छ, सिसौ वर्ष 4 वर्ष हो भने चाँप 3 हप्ता र साल चाहिँ 1 हप्ता। यसबारे यसको सही उत्तर भनेको अप्सन ए कुटमिरो। सूत्र भनेको बकु, बकाइनो 2 दिन, कुटमिरो 3 दिन। साथीहरू, यसबारे डिटेलमा मैले वनस्पतिवाला भिडियोमा भनेको छु र गएर तपाईँले हेर्नै पर्ने भिडियो भनेको वनस्पतिवाला भिडियो, जसमा यदि त्यहाँ भएको सूत्र अनुसार तपाईँले पढ्नुभयो भने यस्ता क्वेसन सजिलै मिल्छन्। दिन सोधोस्, महिना सोधोस्, कुनै प्रजाति सोधोस् हैन। प्रश्न नम्बर 9 मा रहेको छ, कुटकीको प्रति किलो राजस्व दर कति रहेको छ? कुटकीको प्रति किलो राजस्व दर कति रहेको छ? रु 30, रु 40, रु 50 र रु 60। साथीहरू, यसको सही उत्तर भनेको रु 40 हो। रु 50 भनेको सतुवा र सर्पगन्धाको हो भने रु 60 भनेको निर्मिसीको हो। प्रश्न नम्बर 10 मा रहेको छ, प्रश्न नम्बर 10 मा रहेको छ, अरुण नदीको किनारमा कस्तो जङ्गल पाइन्छ? हामीले वनको प्रकार धेरैचोटि पढ्छौँ, तर यस्ता कुरा छुट्याइरहेका हुन्छौँ। तपाईँहरू यदि कोशी प्रदेशको लागि तयारी गरिरहनु भएको छ भने यो प्रश्न आउने सम्भावना मैले देख्छु। सो अब प्रश्न नम्बर 1 मा रहेको छ उत्तिसको जङ्गल, अप्सन बीमा रहेको छ खैर र सिसौको जङ्गल, अप्सन सीमा रहेको छ टुनी र शिरीषको जङ्गल र अप्सन डीमा रहेको छ चाप र फलाटको जङ्गल। साथीहरू, अरुण नदीको किनारमा कस्तो जङ्गल पाइन्छ भन्ने कुरा वनको प्रकारमा भनेको छ, टुनी र शिरीषको जङ्गल पाइन्छ। अप्सन सी यसको राइट एन्सर हो। प्रश्न नम्बर 11 मा रहेको छ, प्रश्न नम्बर 11 मा रहेको छ, उत्तिस कति उचाइसम्म पाइन्छ? उत्तिस कति उचाइसम्म पाइन्छ? एमा भनेको छ 1000 देखि 2000 मिटरसम्म र बीमा भनेको छ 600 देखि 2700 मिटरसम्म र सीमा भनेको छ 1200 देखि 3000 मिटरसम्म र डीमा भनेको छ 1500 देखि 3200 मिटरसम्म। साथीहरू, उत्तिस उपोष्ण चौडापाते वनमा पाइने भए तापनि 1000देखि 2000 मिटरसम्मको हो उपोष्ण चौडापाते वन, तर उत्तिस पाउन चाहिँ 500देखि 2700 मिटरसम्म पाइन्छ। तर यहाँ नजिक मैले अघि भनेको थिएँ जो रेन्जमा पर्दछ त्यसलाई हाल्नुपर्छ। 500देखि 2700 भनेपछि त यहाँ 600देखि 2700 भनेको त्यही बिचमा पर्दछ। त्यसैले यसको सही उत्तर भनेको अप्सन बी 600देखि 2700 मिटर हुन्छ। यदि 600देखि 2700, जहिले पनि 2700 याद गर्ने, उत्तिसको माथिल्लो रेन्ज भनेको 2700 हो। यदि 2700 नदिएको खण्डमा तपाईँको चाहिँ नि 1000देखि 2000, 2000देखि 3000, 3000देखि 4000 गर्दै दिएको खण्डमा 1000देखि 2000 हान्ने, किनकि यो उपोष्ण चौडापाते वनमा पनि पर्ने गर्दछ। त्यसैले कुनै बेला त्यहाँबाट प्रश्न नै हाल्न सक्दछ, यो कुरालाई बुझ्नुपर्दछ। प्रश्न नम्बर 12 मा रहेको छ, वन ऐन 2076 अनुसार विदेश निकासी गर्न प्रतिबन्ध लगाइएको वन पैदावार विदेश निकासी गरेमा कस्तो सजाय हुन्छ? अब कुनै वन पैदावार विदेश निकासी गर्न प्रतिबन्धित छ तर पनि विदेश निकासी गरिदियो, अब त्यसको सजाय के हुन्छ भन्दाखेरि वन पैदावार जफत गरी 1 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै, वन पैदावार जफत गरी 2 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै। सीमा रहेको छ वन पैदावार जफत गरी 3 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै, वन पैदावार जफत गरी 5 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै। साथीहरू, यसको सही उत्तर भनेको अप्सन सी 3 वर्ष र दोब्बर बिगो भन्ने हुन्छ है। 3 वर्षसम्म कैद, वन पैदावार जफत पनि भयो, वन पैदावार जफत गरी 3 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै भन्ने हुन्छ। यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ। प्रश्न नम्बर 13 मा रहेछ, वनको किसिम कुन कुरामा भर पर्दछ भन्नाले वनको प्रकार नेपालमा कुन कुरामा भर पर्दछ भन्ने छ। समुद्र सतहदेखिको उचाइ, जमिनको मोहडा र भौगोलिक बनावट, स्थानको हावापानी र वर्षा, र अप्सन डीमा रहेको छ माथिका सबै। यस्तो प्रश्न त सबैलाई थाहा छ, अप्सन डी यसको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 14 मा रहेको छ। प्रश्न नम्बर 14 मा रहेको छ, कोशी प्रदेशमा वन क्षेत्र कति रहेको छ? साथीहरू, यहाँ वन तथा झाडीबुट्यान क्षेत्र भनेको छैन। कोशी प्रदेशमा वन क्षेत्र मात्र कति रहेको छ भन्दाखेरि एमा छ 11,57,905 हेक्टर, 11,54,885 हेक्टर, सीमा रहेको छ 26,05,260 हेक्टर, यसै गरेर डीमा रहेको छ 61,66,766 हेक्टर। साथीहरू, यो भनेको कोशी प्रदेशमा वन क्षेत्र कति रहेको छ भनेर अप्सन ए 11,57,905 हेक्टर हो भने यसलाई पर्सेन्टमा भन्दाखेरि 44.44% कोशी प्रदेशको वन क्षेत्र हो भने यसपछि गएर 18.8% नेपालको कुल वन क्षेत्रको कोशी प्रदेशले ओगटेको वन क्षेत्र हो। यो सबै कुरा यही नै हो, सधैँ पर्सेन्टमा सोध्छ भन्ने पनि हुँदैन। त्यसैले यो कुरालाई डिटेलमा याद नगरे पनि अगाडिको एटलिस्ट 4वटा नम्बर याद भयो भने अरू मिल्छ है। प्रश्न नम्बर 15 मा रहेको छ, तलका मध्ये सबैभन्दा ठुलो संरक्षित क्षेत्र कुन हो? तलका मध्ये सबैभन्दा ठुलो संरक्षित क्षेत्र कुन हो? एमा रहेको छ कोशी टापु वन्यजन्तु आरक्ष, बीमा रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज, सीमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज र डीमा रहेको छ कञ्चनजङ्घा संरक्षण क्षेत्र। साथीहरू, यसको सही उत्तर भनेको अप्सन डी कञ्चनजङ्घा संरक्षण क्षेत्र हो, किनकि यसको क्षेत्रफल 2035 किलोमिटर स्क्वायर अथवा वर्ग किलोमिटर छ। सेम कोशी टापुको 175 मात्र छ भने मकालुको 1500 मात्र छ, चितवनको 952.63 भइहाल्यो होइन, र अर्को भनेको डी कञ्चनजङ्घाको 2035 रहेको छ। प्रश्न नम्बर 16 मा रहेको छ, विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ? विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ? विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ भन्ने प्रश्नको अप्सनहरू यस प्रकार छ: मार्च 3, अप्रिल 18, मे 22, जुन 5। साथीहरू, यसको सही उत्तर भनेको मे 22 हो। अप्सन सी यसको राइट एन्सर हो भने जुन 5 भनेको हाम्रो वातावरण दिवस हो, विश्व वातावरण दिवस। अप्रिल 18 भनेको विश्व सम्पदा दिवस हो भने अनि मार्च 3 भनेको विश्व वन्यजन्तु दिवस रहेको छ। प्रश्न नम्बर 17 मा रहेको छ, विश्व सिमसार दिवस 2024 को नारा के हो? विश्व सिमसार दिवस 2024 को नारा के हो भन्नाले पानी, सिमसार र जीवन। अप्सन एमा रहेको छ पानी, सिमसार र जीवन। अप्सन बीमा रहेको छ दलदल पानी, पोखरी र खोला संरक्षण गरे सर्वहित होला। यसै गरी अप्सन नम्बर सीमा रहेको छ आजको आवश्यकता सिमसारको पुनर्स्थापना र अप्सन डीमा रहेको छ सिमसार मानव जीवनको आधार। साथीहरू, 2024 को नारा सिमसार मानव जीवनको आधार, यसको राइट एन्सर अप्सन डी रहेको छ भने 2023 को नारा भनेको आजको आवश्यकता सिमसारको पुनर्स्थापना भन्ने हो र 2022 को नारा दलदल पानी, पोखरी र खोला संरक्षण गरे सर्वहित होला भन्ने हो भने 2021 को नारा चाहिँ पानी, सिमसार र जीवन भन्ने रहेको छ। प्रश्न नम्बर 18 मा रहेको छ, हाल नेपालमा कति प्रजातिका सालक पाइन्छन्? हाल नेपालमा कति प्रजातिका सालक पाइन्छन्? अप्सन एमा रहेको छ 2, अप्सन बीमा रहेको छ 4, अप्सन सीमा रहेको छ 5 र अप्सन डीमा रहेको छ 8। साथीहरू, नेपालमा जम्मा 2वटा सालक पाइन्छ। अप्सन ए यसको राइट एन्सर हो। कालो सालक र तामे सालक अथवा इन्डियन सालक र तपाईँको चाहिँ चाइनिज सालक भनेर पढिन्छ हैन, अब कुन हो त्यो चाहिँ हेर्नुहोला। र यसै गरेर विश्वमा जम्मा 8 प्रजातिका सालक पाइन्छन् भने हाम्रो एसिया क्षेत्रमा 8को हाफ 4 पाइन्छन् भने नेपालमा फेरि एसियाको हाफ अथवा 4को हाफ 2 मात्र पाइन्छन्। यसरी पढौँ, यसलाई सम्झौँ हैन। प्रश्न नम्बर 19 मा रहेको छ, डल्फिन तलका मध्ये कुन समूहमा पर्दछ? साथीहरू, डल्फिन तलका मध्ये कुन समूहमा पर्दछ भनेर प्रश्न रहेको छ र अप्सनमा छ माछा समूह, बीमा रहेको छ उभयचर समूह, सीमा रहेको छ सरीसृप समूह र डीमा रहेको छ स्तनधारी समूह। साथीहरू, यसको सही उत्तर भनेको अप्सन डी स्तनधारी समूह हो। र नेपालमा पाइने एकमात्र जलमा बस्ने स्तनधारी के अरे प्राणी भनेको पनि डल्फिन नै हो। प्रश्न नम्बर 20 मा रहेको छ, तराईदेखि हिमालसम्म पाइने जनावर कुन हो? तराईदेखि हिमालसम्म पाइने जनावर कुन हो? साथीहरू, एमा रहेको छ अर्ना, बीमा रहेको छ सालक र सीमा रहेको छ चितुवा र डीमा रहेको छ कस्तुरी मृग। यसको सही उत्तर भनेको अप्सन सी चितुवा रहेको छ। चितुवा तराईमा पनि पाइन्छ र हिमालमा पनि पाइन्छ। प्रश्न नम्बर 21 मा रहेको छ, गैँडाको गर्भधारण अवधि कति हुन्छ? गैँडाको गर्भधारण अवधि कति हुन्छ? अप्सन एमा रहेको छ 9 महिना, बी भनेको 12 महिना, सीमा भनेको छ 16 महिना र डीमा 22 महिना। साथीहरू, यसको सही उत्तर भनेको अप्सन सी 18 महिना हो भने 22 महिना चाहिँ हाम्रो हात्तीको हो, 9 महिना हाम्रो अर्नाको हो। यसरी बुझ्नु पर्यो है। प्रश्न नम्बर 22 मा रहेको छ, प्रश्न नम्बर 22 मा रहेको छ, प्रकृतिको कुचिकार भनेर कसलाई चिनिन्छ? प्रकृतिको कुचिकार भनेर कसलाई चिनिन्छ? हिउँ चितुवा, बी गिद्ध, सीमा रहेको छ हात्ती, डीमा रहेको छ एकसँग गैँडा। साथीहरू, यसको सही उत्तर भनेको अप्सन बी गिद्ध रहेको छ। यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, प्रश्न नम्बर 23 मा रहेको छ, रेड पान्डाको वैज्ञानिक नाम के हो? रेड पान्डाको वैज्ञानिक नाम के हो? साथीहरू, यसको अप्सनमा रहेको छ Panthera tigris, Bubulus arni, Ailurus fulgens and Axis axis. साथीहरू, यसको सही उत्तर भनेको अप्सन सी ऐलुरस फल्गेन्स हो। प्यान्थेरा टाइग्रिस पछाडि टाइग्रिस छ, टाइगर भइहाल्यो, अर्नी अर्नाको भइहाल्यो, बाबुलस अर्नी भनेको अर्नाको अथवा जङ्गली भैँसी भन्छ है नेपालीमा। अनि एक्सिस एक्सिस भनेको हाम्रो चितलको हो र सीको यसको रेड पान्डाको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 24 मा रहेको छ, कृष्णसार विश्वमा कस्तो अवस्थामा रहेको छ? कृष्णसार विश्वमा कस्तो अवस्थामा रहेको छ? यसको अप्सनमा रहेको छ एमा अति सङ्कटापन्न, बी भनेको सङ्कटापन्न, सी संवेदनशील र डी भनेको कुनै पनि होइन।
साथीहरू, कृष्णसार विश्वमा कुनै पनि अवस्थामा छैन अथवा यो तिनटै अवस्थामा छैन। खासमा यसको भनेको डाटा डेफिसिएन्ट भन्छ, जसलाई पर्याप्त तथ्याङ्क नभएको वा पर्याप्त अध्ययन नभएको भनेर भन्छ विश्वमा भने नेपालमा चाहिँ यदि कृष्णसार नेपालमा कस्तो अवस्थामा रहेको छ भनेर भन्यो र यस्तो अप्सन हाल्यो भने त्यस्तो केसमा चाहिँ अति सङ्कटापन्नमा लगाउनु पर्दछ। प्रश्न नम्बर 25 मा रहेको छ, नेपालमा अर्नाको सङ्ख्या कति रहेको छ? नेपालमा अर्नाको सङ्ख्या कति रहेको छ भन्दाखेरि एमा रहेको छ 198, बीमा 498, सीमा रहेको छ 552 र डीमा रहेको छ 752। साथीहरू, यसको सही उत्तर भनेको अप्सन बी 498 रहेको छ। अप्सन ए 198 घडियाल कोहीको हो भने बी 498 अर्नाको सङ्ख्या हो, सी 552 भनेको गौरको सङ्ख्या हो भने गौरी गाई वा गौरको, डीमा रहेको छ 752 हाम्रो गैँडाको सङ्ख्या रहेको छ। प्रश्न नम्बर 26 मा रहेको छ, नेपालमा गैँडा गणना कति वर्षको अन्तरालमा गरिन्छ? नेपालमा गैँडा गणना कति वर्षको अन्तरालमा गरिन्छ? अप्सनमा भनेको छ हरेक 3 वर्षमा, हरेक 4 वर्षमा, हरेक 5 वर्षमा, प्रत्येक वर्ष गरिन्छ। साथीहरू, यसको सही उत्तर भनेको अप्सन सी हरेक 5-5 वर्षमा गैँडा गणना गरिन्छ। हरेक 3-3 वर्षमा अर्ना गणना गरिन्छ। हरेक 4-4 वर्षमा अथवा हरेक 4 देखि 5 वर्षमा भन्छ बाघ गणना गरिन्छ। बाघको एक ठ्याक्कै भन्ने हुँदैन, बाघको 4 देखि 5 वर्ष भनेर प्राय भन्ने गरिएको छ भने अनि गैँडाको चाहिँ 5-5 वर्षमै हुने गरेको छ र के अरे अर्नाको चाहिँ हरेक 3 वर्षमा हुने गरेको छ। कृष्णसार चाहिँ हरेक दिन प्रत्येक दिन गणना हुने गरेको छ र हाम्रो शुक्लाफाँटामा रहेको बाह्रसिंगा चाहिँ प्रत्येक वर्ष गणना हुने गरेको छ। प्रश्न नम्बर 27 मा भनेको छ, नर्सरी निर्माण गर्दा नर्सरी बेडको चौडाइ कति हुनुपर्दछ? नर्सरी निर्माण गर्दा नर्सरी बेडको चौडाइ कति हुनुपर्दछ? नर्सरी बेडको चौडाइ 1 देखि 1.2 मिटर, 1 देखि 2.5 मिटर, 1 देखि 2.1 मिटर र डीमा रहेको छ 1 मिटर। साथीहरू, सही उत्तर भनेको अप्सन ए 1 देखि 1.2 मिटर रहेको छ र यसको छाया हाउस अथवा सेड हाउसको पनि 1 देखि 1.2 मिटर नै रहेको छ है। प्रश्न नम्बर 28 मा रहेको छ, नर्सरी निर्माण गर्न स्थान छनौट गर्दा तलका मध्ये कुन उपयुक्त हुँदैन? भन्नाले कस्तो स्थानमा चाहिँ यो नर्सरी निर्माण गर्ने स्थान छनौट गर्नु हुँदैन भनेको छ। यातायातको सुविधा भएको, बीमा भनेको छ 5 डिग्री वा 5 डिग्रीभन्दा कम भिरालो भएको, सीमा भनेको आवश्यकता अनुसार माटोको उपलब्धता भएको र डीमा भनेको छ तराईमा दक्षिणी मोहडा भएको। साथीहरू, यसको सही उत्तर भनेको अप्सन डी तराईमा दक्षिणी मोहडा भएको उपयुक्त हुँदैन। तराईमा उत्तरी मोहडा चाहिन्छ भने पहाडमा दक्षिणी मोहडा चाहिन्छ। यसलाई अल्टिच्युड अनुसार हेऱ्यो भने 1200 मिटरभन्दा मुनि अथवा तराईतिर उत्तरी मोहडा उपयुक्त हुन्छ भने 1200 मिटरभन्दा माथि पहाडी भेगतिर दक्षिणी मोहडा उपयुक्त हुन्छ। प्रश्न नम्बर 29 मा रहेको छ, सामुदायिक वनमा कुन समयमा काठदाउरा सङ्कलन गर्नुपर्ने प्रावधान रहेको छ? सामुदायिक वनमा कुन समयमा काठदाउरा सङ्कलन गर्नुपर्ने प्रावधान रहेको छ? असार 1 देखि असोज मसान्त, असोज 1 देखि जेठ मसान्तसम्म र फागुन मसान्तदेखि वैशाख मसान्तसम्म र असोज 1 देखि चैत्र मसान्तसम्म। साथीहरू, यसमा अगाडि कुनै पनि राष्ट्रिय वन झुन्डाउने मात्र हो अथवा सामुदायिक वन, साझेदारी वन, वन संरक्षण क्षेत्र, सरकारद्वारा व्यवस्थित वन भनेर भनिदिने मात्र हो। तर समय नै सोध्ने हो काठदाउरा सङ्कलनको, जुन हाम्रो नियमावलीमा छ। असोज 1 देखि जेठ मसान्तसम्म चाहिँ काठदाउरा सङ्कलनको हो भने यही ठाउँमा काठदाउरा कटान गर्नुपर्ने समय चाहिँ कहिलेसम्म रहेको छ भन्यो भने तपाईँको असोज 1 देखि चैत्र मसान्तसम्म हुन्छ, जुन दोस्रो संशोधनपछि थपिएको छ नियमावलीमा 2079 है। साथीहरू, यसको सही उत्तर होइन अप्सन बी असोज 1 देखि जेठ मसान्तसम्म। प्रश्न नम्बर 30 मा रहेको छ। प्रश्न नम्बर 30 मा रहेको छ, सरकारद्वारा व्यवस्थित वनमा काठ दाउरा सङ्कलन गर्ने निकाय कुन हो? सरकारद्वारा व्यवस्थित वनमा काठ दाउरा सङ्कलन गर्ने निकाय कुन हो?
अप्सन एमा भनेको छ उपभोक्ता समूह, अप्सन बीमा भनेको छ डिभिजन वन कार्यालय, अप्सन सीमा भनेको छ प्रदेश वन निर्देशनालय, अप्सन डीमा भनेको छ प्रदेश स्थित वन मन्त्रालय। साथीहरू, यसको सही उत्तर भनेको डिभिजन वन कार्यालय हो। सरकारद्वारा व्यवस्थित वनमा काठ दाउराको के अरे उत्पादित काठ दाउराको स्वामित्व कसको हुन्छ भन्यो भने प्रदेश सरकारको हुन्छ। तर त्यो सङ्कलन गर्ने निकाय चाहिँ कुन हो त? हाम्रो डिभिजन वन कार्यालय हो। र यसको कार्ययोजना बनाउने पनि डिभिजन वन कार्यालयले हो। अनि यो कुराहरू पछि आउँछ है। प्रश्न नम्बर 30 मा रहेको छ, प्रश्न नम्बर 31 मा रहेको छ, पाँच औले कति उचाइमा पाइन्छ? पाँच औले कति उचाइमा पाइन्छ भन्दाखेरि एमा भनेको छ 2400 देखि 4500 मिटर, बीमा भनेको छ 2800 देखि 4000 मिटर, सीमा भनेको छ 3500 देखि 4800 मिटर र डीमा भनेको छ 3000 देखि 4500 मिटर। साथीहरू, पाँच औले 2800 देखि 4000, अप्सन बी यसको राइट एन्सर हो। अप्सन सीमा रहेको 3500 देखि 4800 कुटकीको हो भने 3000 देखि 4500 जटामसी र काकोलीको रहेको छ। प्रश्न नम्बर 32 मा भनेको छ, खेती प्रविधि अनुसन्धान कार्यका लागि प्राथमिकता प्राप्त जडीबुटीको सङ्ख्या कति रहेको छ? खेती प्रविधि अनुसन्धान कार्यका लागि प्राथमिकता प्राप्त जडीबुटीको सङ्ख्या कति रहेको छ? ए 12, बीमा 13, सीमा 30 र डीमा 33। साथीहरू, खेती प्रविधि अनुसन्धान कार्य भन्यो भने अप्सन बी 13 यसको राइट एन्सर हुन्छ। तर नेपालको आर्थिक विकासका लागि प्राथमिकता प्राप्त भन्यो भने चाहिँ अप्सन डी 33 यसको राइट एन्सर हुन्छ है। सो अब अहिले चाहिँ खेती प्रविधि अनुसन्धान कार्य भन्यो हुनाले उत्तर बी 13 यसको राइट एन्सर। प्रश्न नम्बर 33 मा रहेको छ, जटामसी संरक्षण कार्ययोजनाको अवधि कति रहेको छ? जटामसी संरक्षण कार्ययोजनाको अवधि कति रहेको छ? एमा भनेको छ 80 देखि 85 सम्म, बीमा भनेको छ 2085 देखि 2090 सम्म, सीमा भनेको छ 2080 देखि 2090 सम्म र डीमा भनेको छ 2085 देखि 2095 सम्म। साथीहरू, जटामसी संरक्षण कार्ययोजनाको अवधि 2080 देखि 2090 सम्म, अप्सन सी यसको राइट एन्सर हो, जसको अवधि 10 वर्ष रहेको छ। यो कुरा वनस्पति विभागको वेबसाइटमा गयो भने यसको पिडिएफ छ, त हजुरलाई चाहिन्छ भने डिस्क्रिप्सनमा टेलिग्राम च्यानलको एउटा ग्रुपको लिङ्क दिएको छ, त्यसमा क्लिक गरेर जोइन हुनुहोला, मैले त्यहाँ राखिदिनेछु। प्रश्न नम्बर 34 मा रहेको छ, प्रश्न नम्बर 34 मा रहेको छ, नेपालबाट कुनै वन पैदावार विदेश निकासी गर्दा कसको सिफारिस आवश्यक पर्दछ? नेपालबाट कुनै वन पैदावार विदेश निकासी गर्दा कसको सिफारिस आवश्यक पर्दछ भनेको छ। एमा भनेको छ पूर्ण प्रतिबन्धित जडीबुटीलाई निकासा गर्न मिल्दैन र बीमा भनेको छ प्रशोधन गर्न पर्ने जडीबुटीको निकासाको लागि वनस्पति विभागको सिफारिस चाहिन्छ। सीमा भनेको छ प्रतिबन्धित वन पैदावार बाहेक अन्य वन पैदावारको लागि डिभिजन वन कार्यालय, डिभिजन वन अधिकृतको सिफारिस चाहिन्छ र डीमा भनेको छ माथिका सबै। साथीहरू, यो सबै के सही छ। हाम्रो नियमावलीमा र राजपत्रमा प्रकाशित सूचनामा यो सबै कुराहरू राखिएको छ, यसलाई हेर्न सकिन्छ है। प्रश्न नम्बर 35 मा रहेको छ, सर्पगन्धाको कुन भाग प्रयोग गरिन्छ? सर्पगन्धाको कुन भाग प्रयोग गरिन्छ? ए पात, बी काण्ड, सी जरा, डी सम्पूर्ण बिरुवा। साथीहरू, सर्पगन्धाको सी, अप्सन सी जरा प्रयोग गरिन्छ। के को लागि प्रयोग गरिन्छ भन्दाखेरि उच्च रक्तचापको बिरामीका लागि प्रयोग गरिन्छ अथवा उच्च रक्तचापको औषधिको लागि यसलाई बनाइन्छ, यसलाई हेर्नुहोला है। प्रश्न नम्बर 36 मा रहेको छ, कुनै पनि खडा वा ढलेका रुखहरूमा सङ्कलन गर्नु पूर्व लगाइने चिन्हलाई के भनिन्छ? कुनै पनि खडा वा ढलेका रुखहरूमा सङ्कलन गर्नु पूर्व लगाइने चिन्हलाई के भनिन्छ? अप्सनमा रहेको छ टाँचा, छपान, हैन, बिमारका र सिल। साथीहरू, यसको सही उत्तर भनेको अप्सन बी छपान रहेको छ। कुनै पनि रुख सङ्कलन गर्नु पूर्व लगाइने चिन्ह छपान हो भने सङ्कलन काटिसकेपछि, हैन, कटान गरिसकेपछि त्यसपछि सार्दाखेरि अथवा ट्रान्सपोर्टेसनको लागि, हैन, ओसार पसार को लागि वा बिक्री वितरण गरिसकेपछि लगाइने चिन्ह चाहिँ त्यो के हो त? टाँचा हो। यसपछि रहेको छ प्रश्न नम्बर 37 मा रहेको छ, छपान गर्दा बनाइने पहिलो ब्लेज जमिनदेखि कति माथि बनाउनु पर्दछ? छपान गर्दा बनाइने पहिलो ब्लेज जमिनदेखि कति माथि बनाउनु पर्दछ? Option A 6 centimetre, option B 6.54 centimetre, option C 15 centimetre, option D 15.54 centimetre. साथीहरू, हामीले पढ्दाखेरि छपान गर्दा बनाइने पहिलो ब्लेज जमिनदेखि 6 इन्च माथि भनेर पढ्छौँ। 6 इन्च भनेको सेन्टिमिटरमा कति हो त भन्दाखेरि 15.54, अप्सन डी यसको राइट एन्सर छ। अहिले यो वर्षको वन सेवाको ट्रेन्डमा 2024 भइसक्यो होइन। यो वर्षको सोधेको सिनियर गेम स्काउट रेन्जरमा पनि तपाईँको यो नापहरूलाई जुन हामीले इन्चमा फिटमा पढ्थ्यो, जुन हामीले मिटरमा पढ्थ्यो, यिनीहरूलाई सेन्टिमिटर फरक फरक युनिटमा अथवा एकाइमा सोधेको छ। त्यसैले यसलाई पनि नसोध्ला भन्न सकिँदैन। यस प्रश्नको उत्तर चाहिँ 6 इन्च पनि हो र सेन्टिमिटरमा 15.54 सेन्टिमिटर हो। त्यसैले यहाँ 6 सेन्टिमिटर भएको कारणले यो हुँदैन, त्यसैले उत्तर डी भएको हो, 15.54 सेन्टिमिटर। यो क्वेसनको एन्सर अप्सन डी सँगै 6 इन्च भन्ने हो, पछाडिको एकाइले धेरै फरक पार्दछ। प्रश्न नम्बर 38 मा रहेको छ, छपान गर्ने रुखमा कुन टाँचा लगाउनु पर्दछ? छपान गर्ने रुखमा कुन टाँचा लगाउनु पर्दछ? बबी जा, बबी का, बबी विकास, बबी बिक्री। साथीहरू, छपान गर्ने रुखमा चाहिँ बबी का लगाइन्छ है। अनि जब ओसार पसार गरिन्छ त्यतिखेर बबी जा लगाइन्छ घाटगद्दीसम्म ल्याउँदाखेरि भने, अनि त्यसपछि बिक्री गरिसकेपछि बबी बिक्री भन्ने लगाइन्छ। यो कुरा हजुरहरूले बुझ्न पर्यो। अप्सन बी यसको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 39 मा रहेको छ, घाटगद्दी स्थल तोक्ने कार्य कसले गर्दछ? घाटगद्दी तोक्ने जिम्मेवारी कसको हो? घाटगद्दी कसले तोक्दछ? घाटगद्दी स्थल तोक्ने कार्य कसले गर्दछ? जे सोधे नि एउटै हो। एमा रेन्जर, बीमा फरेस्टर, सीमा डिभिजन वन अधिकृत र डीमा भनेको छ प्रदेश वन निर्देशक। साथीहरू, यसको सही उत्तर भनेको अप्सन सी डिभिजनल वन अधिकृत हो अथवा डिएफओले तोक्ने गर्दछन् भने काटेको मान्छेले घाटगद्दीसम्म सारिसक्नु पर्दछ। कहिलेदेखि? चैतदेखि। अब अहिले वैशाख भने चाहिँ जेठ भने चाहिँ हेर्नुपर्छ है। अप्सन सी यसको राइट एन्सर। प्रश्न नम्बर 40 मा रहेको छ, सामुदायिक वनले प्रयोग गर्ने टाँचा कहाँ दर्ता गरेको हुनुपर्दछ अथवा सामुदायिक वनको टाँचा कहाँ दर्ता गरिन्छ भनेर सिम्पल सोध्न सक्छ। यसको सही उत्तर कुन हो हेरौँ। अप्सनमा भनेको छ डिभिजन वन कार्यालय, प्रदेश वन निर्देशनालय, प्रदेश स्थित वन सम्बन्धी हेर्ने मन्त्रालय, वन तथा भू संरक्षण विभाग। साथीहरू, यसको सही उत्तर भनेको अप्सन ए डिभिजन वन कार्यालयमा दर्ता गरिन्छ हैन। तर डिभिजन वन कार्यालयले आफूले प्रयोग गर्ने ढाँचा चाहिँ वन विभागमा जुन डी नम्बरको छ त्यसमा दर्ता गरिन्छ। प्रश्न नम्बर 41 मा रहेको छ, नेपालमा कुन कुन प्रजातिबाट खोटो सङ्कलन गर्न सकिन्छ? नेपालमा कुन कुन प्रजातिबाट खोटो सङ्कलन गर्न सकिन्छ? अब नेपालमा एमा भनेको खोटे सल्लाह, बीमा गोब्रे सल्लाह, सीमा पाटे सल्लाह, डीमा सबै। साथीहरू, नेपालमा कुन कुन प्रजातिबाट खोटो सङ्कलन गर्न सकिन्छ भन्दाखेरि डी हो। यो क्वेसनको उत्तर अप्सन डी माथिको सबै भन्ने हो भने, तर नेपालमा कुन प्रजातिबाट व्यावसायिक खोटो सङ्कलन गर्न सकिन्छ व्यावसायिक रूपमा भनेर सोध्यो भने खोटे सल्लाह हो। अथवा यो तिनवटा लगायत एउटा अर्को सल्लाहको पनि अप्सन राखेर दियो भने त्यो केसमा पनि खोटे सल्लाह हान्नुपर्दछ। यिनी सबै सल्लाहमध्ये बेस्ट खोटे सल्लाह भने, तर कुन कुन प्रजातिबाट खोटो सङ्कलन गर्न सकिन्छ भन्यो भने डी माथिका सबै हो। यो कुरा हाम्रो यसैको खोटो सङ्कलन कार्यविधि 2064 जस्तो लाग्छ त्यसमा दिएको छ, त्यहीँबाट यो क्वेसन आएको हो र मैले त्यो कार्यविधि पनि त्यो टेलिग्रामको ग्रुपमा राखिदिएको छु, हजुरहरू त्यसमा जानुहोला। यसपछि रहेको छ प्रश्न नम्बर 42, खोटो सल्लाहको प्रति रुखबाट एक वर्षमा कति खोटो सङ्कलन गर्न सकिन्छ? खोटे सल्लाहको प्रति रुखबाट एक वर्षमा कति खोटो सङ्कलन गर्न सकिन्छ? एमा भनेको छ 3.5 देखि 5 केजी, बीमा भनेको छ 3 देखि 5.5 केजी, सीमा भनेको छ 5 देखि 9.5 केजी र डीमा भनेको छ 5.5 देखि 9 केजी। साथीहरू, यसको सही उत्तर भनेको अप्सन ए हो, 3.5 देखि 5 केजी। यो पनि उक्त कार्यविधिमा भनेको छ है। 3.5 देखि 5 केजी अनि खोटो एक वर्षमा एउटा रुखले दिन्छ भन्न खोजेको। प्रश्न नम्बर 43 मा रहेको छ, खोटो सङ्कलनको लागि रुख छनौट गर्दा प्रति हेक्टर कति माउ रुख छनौट गर्नुपर्दछ? यो पनि त्यही कार्यविधिमै भनिदिएको छ। खोटो सङ्कलनको लागि रुख छनौट गर्दा प्रति हेक्टर कति माउ रुख छनौट गर्नुपर्दछ? एमा 1 रुख, बीमा 3 रुख, सीमा 5 रुख, डीमा 10 रुख। साथीहरू, यसको सही उत्तर भनेको अप्सन सी 5 रुख प्रति हेक्टर। एक हेक्टरमा 5वटा रुख चाहिँ बिउको लागि भनेर त्यो माउ रुख भनेर छोडिदिनु पर्दछ भने बाँकी रहेको चाहिँ अरू रुख चाहिँ खोटो सङ्कलनको लागि अब त्यो रिल बनाउनको लागि तास्नु पर्यो हैन। र अर्को कुरा पनि सोध्न सक्छ, माउ रुख छनौट गर्दा कति उचाइमा त्यसलाई चिन्ह लगाइने गरिन्छ भन्छ। तपाईँको चाहिँ 1.3 मिटर अथवा छातीको उचाइमा जुन जहाँ हामीले डायमिटर नाप्छौँ त्यही उचाइमा चाहिँ माउ रुखलाई इनामेल लगाएर के गरिन्छ त त्यसलाई चिन्ह लगाइन्छ है। प्रश्न नम्बर 44 मा रहेको छ, खोटो सङ्कलन गर्न रुख छनौट गर्दा कस्तो रुख छनौट गर्नुपर्दछ? अब कम्तीमा 10 सेन्टिमिटर, कम्तीमा 20 सेन्टिमिटर व्यास भएको हैन, अनि कम्तीमा 30 सेन्टिमिटर व्यास भएको र कुनै पनि होइन। साथीहरू, यसको उत्तर भनेको अप्सन सी कम्तीमा 30 सेन्टिमिटर व्यास भएको भन्ने हुन्छ भने यसलाई फरक तरिकाले भन्दाखेरि 30 सेन्टिमिटरभन्दा बढी व्यास भएको रुख वा कम्तीमा 30 सेन्टिमिटर व्यास भएको रुख चाहिँ छनौट गर्नुपर्दछ। प्रश्न नम्बर 45 मा खोटो सङ्कलन कहिले गरिन्छ? समयावधि, खोटो सङ्कलन गरिने समयावधि कहिले हो, खोटो सङ्कलन कहिले गरिन्छ भनेर कति महिना खोटो सङ्कलन गर्ने गरिन्छ प्रत्येक वर्ष भनेर भन्यो भने कार्तिक 1 देखि चैत मसान्त, चैत्र 1 देखि कार्तिक मसान्त, असोज 1 देखि जेठ मसान्त र जेठ 1 देखि असोज मसान्त। साथीहरू, असोज 1 देखि जेठ मसान्त काठको हो भने चैत 1 देखि कार्तिक मसान्त, अप्सन बी यसको राइट एन्सर हुन्छ। चैत 1 देखि कार्तिक मसान्तसम्म यो टोटल कति महिना गरिन्छ भनेर नि सोध्छ, त्यो भनेको 8 महिनाको लागि, एक वर्षमा 8 महिना मात्र सङ्कलन गरिन्छ भने बाँकी महिना छोडिन्छ त्यसलाई। प्रश्न नम्बर 46 मा भनेको छ, प्रश्न नम्बर 46 मा भनेको छ, जङ्गलमा चुरोट वा बिडी खाँदा ननिभाई फालेर लाग्ने डढेलोलाई के भनिन्छ? जङ्गलमा चुरोट वा बिडी खाँदा ननिभाई लाग्ने डढेलोलाई के भनिन्छ भनेर भन्दाखेरि तपाईँको चाहिँ अप्सन एमा रहेको छ दुर्घटनावश लागेको डढेलो, बीमा भनेको छ जानी जानी लगाइएको डढेलो, सीमा भनेको छ प्राकृतिक रूपमा लगाइएको लागेको डढेलो होइन, डीमा भनेको छ कुनै पनि होइन। साथीहरू, यसको सही उत्तर भनेको अप्सन ए दुर्घटनावश लागेको डढेलोमा गनिन्छ। तर हामीले यसो हेर्दाखेरि त्यो जानी जानी लगाएको डढेलो हो जस्तो लाग्छ, तर होइन। यस्ता क्वेसनले धेरै झुक्काउँछन्, सजिलो धेरै बिग्रिने हुन्छ र सबैले हेरेर जानुहोला। प्रश्न नम्बर 47 मा रहेको छ, वन ऐन 2076 अनुसार राष्ट्रिय वनमा आगो लगाउने वा आगजनी हुन जाने कुनै कार्य गर्ने व्यक्तिलाई कस्तो सजाय हुन्छ? राष्ट्रिय वनमा चाहिँ आगो लगाउने वा आगजनी हुन जाने कुनै कार्य गर्ने व्यक्तिलाई कस्तो सजाय हुन्छ? 3 वर्षसम्म कैद वा 60,000 जरिवाना वा दुवै, सम्पूर्ण क्षतिको बिगो असुल गरी 3 वर्षसम्म कैद वा 60,000सम्म जरिवाना वा दुवै, 1 वर्षसम्म कैद वा 20,000सम्म जरिवाना वा दुवै, सम्पूर्ण क्षतिको बिगो असुल गरी 1 वर्षसम्म कैद वा 20,000सम्म जरिवाना वा दुवै। साथीहरू, यसको सही उत्तर भनेको अप्सन बी हुन्छ। पहिला जति क्षति भएको छ त्यसको बिगो असुल गर्ने गरिन्छ भने त्यसपछि 3 वर्ष कैदमा पठाउने कि 60,000 होइन जरिवाना गर्ने कि अथवा 3 वर्ष कैदमा पनि पठाइदिने 60,000 रुपियाँ जरिवाना पनि लगाउने कि भनेर अदालतले फैसला गर्दछ। प्रश्न नम्बर 48 मा रहेको छ। प्रश्न नम्बर 48 मा यस प्रकार रहेको छ, बरामद भएका वन पैदावारहरू स्थानीय व्यक्तिलाई सुरक्षित साथ राख्न दिँदा तयार गरिने कागजात कुन हो? कुनै व्यक्तिलाई एउटा सामान बरामद गर्यो र त्यो कुनै व्यक्तिलाई सुरक्षित राखिदिनु होला भनेर दियो भने सरजमिन मुचुल्का, यो मुचुल्का हुँदैन, जाहेरी पनि होइन, सम्बन्धित व्यक्तिको निवेदन यो पनि होइन र डी भरपाई यसको सही उत्तर हुन्छ। किनकि कुनै व्यक्ति सामान वा नगद राख्न दियो भने त्यसको अथवा दियो भने कुनै व्यक्तिले बुझाएको प्रमाणको लागि त्यो भरपाई लिने गरिन्छ होइन।
प्रश्न नम्बर 49 मा भनेको छ, पक्राउ पुर्जी कति प्रकारका हुन्छन्? पक्राउ पुर्जी कति प्रकारका हुन्छन्? 3, 2, 4, 1। साथीहरू, यसको सही उत्तर भनेको अप्सन बी दुई प्रकारका हुन्छन्। एउटा अनुसन्धान अधिकृत आफैले जारी गर्ने र एउटा मुद्दा हेर्ने अधिकारीले जारी गर्ने। सायद त्यही होला जस्तो लाग्छ, दुईवटा प्रकार चाहिँ हुन्छ है। प्रश्न नम्बर 50 मा भनेको छ, प्रश्न नम्बर 50 मा भनेको छ साथीहरू, सञ्चारका बाधकहरू के के हुन् अथवा कसले चाहिँ सञ्चारका बाधकहरू के के हुन् भन्ने छ। सञ्चारका बाधकहरू स्पष्ट सन्देश नहुनु, अनुपयुक्त सञ्चार प्रविधि, श्रोता वा पाठकको स्तर अनुसारको सन्देश नहुनु, माथिका सबै। साथीहरू, यसको सही उत्तर भनेको माथिका सबै हो। यो प्रश्न घुमाएर सोध्छ। घुमाएर भन्नाले वन क्षेत्रसँग सम्बन्धित सूचना वा जानकारी उपभोक्तासम्म नपुग्न कारणहरू के के हुन् भनेर यसरी भनिदिन पनि सक्छ र अप्सनलाई त्यसलाई मोडिफाई गरेर दिन सक्छ। यो क्वेसन जहिले पनि अलिकति मोडिफाई गरेर दिने गरेको छ है। प्रश्न नम्बर 51 मा रहेको छ, वन नियमावली 2079 अनुसार रुखको डायमिटर मापन गर्दा जमिनबाट रुखको कति उचाइमा मापन गर्नुपर्दछ? नियमावलीमा प्रष्ट भन्दा छ। यो अनुसूचीहरू हेर्नुभयो भने 1 मिटर, 1.37 मिटर, 4.3 मिटर कुनै पनि होइन। साथीहरू, यसको सही उत्तर भनेको कुनै पनि होइन भन्ने हो। यसको सही उत्तर भनेको 1.3 मिटर हो। 1.3 मिटर भनेको 7 हुँदैन, 30 भन्ने हुन्छ। त्यसैले 1.3 मिटर यसको सही उत्तर हुन्छ। फिटमा गयो भने 4.3 फिट हो है। यो 4.3 जो सीको मिटर छ, यदि त्यहाँ फिट भए भए त्यो सही उत्तर हुन्थ्यो। 4.3 फिट 1.3 मिटर। यो वर्ष यो व्यासदेखि धेरै झुक्काएर हालिसकेको छ। अथवा केही पनि दिएन भने छातीको उचाइ दिएछ भने त्यो पनि राइट एन्सर हुन्छ। प्रश्न नम्बर 52 मा भनेको छ, चिरान काठको लम्बाइ, चौडाइ, उचाइ मापन गर्दा कुन एकाइमा गर्नुपर्दछ? चिरान काठको लम्बाइ, चौडाइ र उचाइ मापन गर्दा कुन एकाइमा मापन गर्नुपर्दछ भनेको छ। अब यो पनि नियमावलीमा दिएको छ, सेन्टिमिटर, मिटर, इन्च र फिट। साथीहरू, चिरान काठको लम्बाइ, चौडाइ, उचाइ मापन गर्दा अप्सन सी इन्चमा मापन गर्नुपर्दछ भने यसको आयतन चाहिँ फिटमा, अप्सन डीमा चाहिँ आयतन भन्यो भने चाहिँ यसमा आउँछ। लम्बाइ, चौडाइ र उचाइ चाहिँ अप्सन सी इन्चमा नै हो। प्रश्न नम्बर 53 मा रहेको छ, तल दिएका मध्ये कुन उपकरण रुखको उचाइ मापन गर्न प्रयोग गरिन्छ? उचाइ मापन गर्न प्रयोग गरिने टेप, क्यालिपर, हिप्सोमिटर, माथिका सबै। साथीहरू, अप्सन सी यसको सही उत्तर हो। हिप्सोमिटरले उचाइ मापन गरिन्छ भने टेपले दूरी र डायमिटर अथवा क्यालिपरले पनि डायमिटर नाप्ने काम गर्दछ। प्रश्न नम्बर 54 मा रहेको छ हैन, प्रश्न नम्बर 54 मा रहेको छ, वन निर्देशनालयको प्रमुखलाई के भनिन्छ? वन निर्देशनालयको प्रमुखलाई के भनिन्छ भन्दाखेरि महानिर्देशक, प्रदेश वन निर्देशक, प्रदेश वन महानिर्देशक, प्रदेश वन निर्देशनालय अधिकृत। साथीहरू, यसको सही उत्तर भनेको अप्सन बी प्रदेश वन निर्देशक भन्छ है, जसले अनुगमन गर्ने कार्य गर्दछ। प्रश्न नम्बर 55 मा रहेको छ, कोशी प्रदेशमा कतिवटा रामसारमा सूचीकृत सिमसार क्षेत्रहरू रहेका छन्? कोशी प्रदेशमा कतिवटा रामसारमा सूचीकृत सिमसार क्षेत्रहरू रहेका छन् भने अप्सनमा भनेको छ 1, 2, 3, 4। साथीहरू, सही उत्तर भनेको अप्सन सी 3टा भन्ने हुन्छ, जसमा पहिलो रामसार क्षेत्र कोशी टापु, माईपोखरी र गोक्य ताल समूह हैन। सो यो 3टा रहेको छ। कोशी टापु भनेको हाम्रो सुनसरीमा पर्छ, माईपोखरी भनेको इलाममा पर्छ र गोक्य भनेको सगरमाथामा पर्छ। प्रश्न नम्बर 56 मा रहेको छ, साइटिसको स्थापना कहिले भएको हो? साइटिसको स्थापना कहिले भएको हो? ए सन् 1947 अक्टोबर 5, सन् 1961 अप्रिल 29, सन् 1973 मार्च 3 र सन् 1975 जुलाई 1। साथीहरू, यसको सही उत्तर भनेको अप्सन सी सन् 1973 मार्च 3 हो भने यसको कार्यान्वयन, विश्वव्यापी कार्यान्वयन भएको 1975 जुलाई 1 हो। 1947 अक्टोबर 5 भनेको आइयुसिएनको स्थापना हो भने 1961 अप्रिल 29 भनेको WWF को स्थापना हो। नेपालमा होइन कि विश्वमा आइयुसिएनको स्थापना, त्यसपछि डब्लुडब्लुएफको स्थापना, त्यसपछि साइटिसको स्थापना र लास्टको अप्सन भनेको साइटिसको कार्यान्वयन रहेको छ। यो चारवटै मिति एकदमै महत्त्वपूर्ण छ। प्रश्न नम्बर 57 रहेको छ, आइयुसिएनको प्रधान कार्यालय कहाँ रहेको छ? आइयुसिएनको प्रधान कार्यालय कहाँ रहेको छ? Geneva Switzerland, Gland Switzerland, Washington DC America र न्युयोर्क अमेरिका। साथीहरू, यसको सही उत्तर भनेको अप्सन बी ग्ल्यान्ड स्विजरल्यान्ड रहेको छ र ग्ल्यान्ड स्विजरल्यान्ड भनेको आइयुसिएन र डब्लुडब्लुएफ दुईटैको प्रधान कार्यालय रहेको छ। जेनेभा स्विजरल्यान्ड भनेको साइटिसको प्रधान कार्यालय रहेको छ भने वासिङटन डिसी अमेरिका भनेको साइटिस गठन भएको, साइटिस गठन हुँदाको अथवा साइटिस महासन्धि हस्ताक्षर हुँदाको लोकेसन हो हैन। अनि न्युयोर्क भनेको चाहिँ हाम्रो विश्व युएनओ छ नि, युनाइटेड नेसन अर्गनाइजेसन, संयुक्त राष्ट्र सङ्घको चाहिँ प्रधान कार्यालय रहेको छ। प्रश्न नम्बर 58 रहेको छ, कोशी प्रदेश वन नियमावली कहिले जारी भएको हो? साथीहरू, कोशी प्रदेश वन नियमावली कहिले जारी भएको हो भन्दाखेरि विक्रम सम्वत 2079 3 महिना 16 गते हो कि अप्सन नम्बर बी विक्रम सम्वत 2080 3 महिना 16 हो कि 2079 11 26 हो कि 2080 11 26? साथीहरू, कोशी प्रदेश वन नियमावली 2080 हो। सो 80 11 26 अप्सन डी यसको राइट एन्सर हो। र अप्सन ए भनेको हाम्रो सङ्घीय जुन छ वन नियमावली 2079 सो जारी भएको दिन हो। प्रश्न नम्बर 59 रहेको छ, कोशी प्रदेश वन ऐन 2077 बमोजिम नेपाल सरकारद्वारा घोषणा भएको वन संरक्षण क्षेत्रको कार्ययोजना कसले स्वीकृत गर्दछ? कोशी प्रदेश वन ऐन 2077 बमोजिम नेपाल सरकारद्वारा घोषणा भएको वन संरक्षण क्षेत्रको कार्ययोजना कसले स्वीकृत गर्दछ? एमा भनेको छ प्रदेश वन सचिव, बीमा भनेको छ प्रदेश वन निर्देशक, सीमा भनेको छ डिभिजनल वन अधिकृत र डीमा भनेको छ प्रमुख जिल्ला अधिकृत। साथीहरू, सही उत्तर भनेको अप्सन बी प्रदेश वन निर्देशक हो भने यसको तयार गर्ने चाहिँ डिभिजन वन अधिकृत भनेको छ है। प्रश्न नम्बर 60 भनेको छ, सबैभन्दा धेरै सामुदायिक वन भएको जिल्ला कुन हो? सबैभन्दा धेरै सामुदायिक वन भएको जिल्ला कुन हो? उदयपुर, झापा, ओखलढुङ्गा, धनकुटा। साथीहरू, सबैभन्दा धेरै सामुदायिक वन भएको जिल्ला धनकुटा हो, 387 छ र कम भएको झापा हो, 59 छ। उदयपुरमा दुईटा डिभिजन वन कार्यालय छन्, यद्यपि त्यो दुईटैको भएको सामुदायिक वनको जोड्ने हो भने अहिलेको तथ्याङ्क अनुसार तर धनकुटामा धेरै छ है। अलि पुरानो तथ्याङ्क नै हो यो, अब योभन्दा पछि लेटेस्ट कुनै अपडेट छैन, यही नै हो। र धेरै वन क्षेत्र फेरि धेरै भएको उदयपुर हो, फेरि वन क्षेत्र सबैभन्दा कम भएको झापा नै हो हैन। यो कुरा चाहिँ बुझ्नु पर्यो। उदयपुरमा 65.01% वन छ भने झापामा अलमोस्ट 24% कति छ त्यति छ है। साथीहरू, आजको यति नै रहेको छ र यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र कमेन्टमा पहिला दिएको त्यो प्रश्नको उत्तर दिन नबिर्सनुहोस् र त्यो कमेन्ट दिएर तपाईँ 10वटा समूहमा अथवा 10वटा ग्रुपमा अथवा 10वटा कुनै मान्छेलाई, आफ्नो साथीहरूलाई यो भिडियो सेयर गर्नुभयो भने र त्यो कुरा तपाईँले तल डिस्क्रिप्सन राखिदिएको छु, डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु टेलिग्रामको हो, त्यो टेलिग्राममा जोइन भएर मलाई स्क्रिनसट पठाउनु होला होइन, त्यो 10वटा सेयर गरेको भनेर। र म तपाईँलाई जुन दिन 1000वटा सब्सक्राइब पुग्छ हाम्रो वन क्षेत्रबाट, त्यो 1000वटा अथवा च्यानल मोनिटाइज भएको दिन तपाईँहरूलाई 3जनालाई विशेष उपहार दिनेछौँ। र साथीहरू, यस साथै लिङ्कमा वनस्पतिवाला जुन टपिक छ त्यसको मैले त्यस भिडियोको लिङ्क राखिदिन्छु, त्यो भिडियो हेर्न नछुटाउनु होला भन्छु म। तपाईँ वनरक्षक पढिरहनु भएको छ भने र त्यहाँबाट आउने वनस्पतिका धेरै जसो कुराहरू सजिलै हल हुन्छन् र त्यसमा कसरी पढ्ने, कस्तो कस्तो सूत्रहरू चाहिन्छ त्यो कुरा भनेको छ। त्यो कुरालाई एकदम ख्याल गरेर तपाईँहरूले त्यो भिडियो हेर्नुहोला र लिङ्कमा तल डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गर्नुहोला। साथीहरू, आजलाई यति नै हो। Thank you so much जुन चाहिँ अहिलेसम्म भिडियो हेरेर बस्नुहुने तपाईँहरूलाई। तपाईँ अहिलेसम्म हेरिरहनु भएको छ भने तपाईँलाई एउटा बेनिफिट टेलिग्राम लिङ्कमा आएर त्यो च्यानलमा जोइन भएर मेसेज गर्नुभयो भने र तपाईँले नम्बर पठाउनु भयो भने तपाईँको वाट्सएपमा अथवा तपाईँलाई मेसेन्जरमा आजको यस भिडियोको सबै 60वटा प्रश्नको पूर्ण PDF मैले पठाइदिनेछु है।